ठाउँमा देखिने गरेका छन्।
How many questions were there?
मुलुक अहिले बाढी र पहिरोले आक्रान्त छ। 170 जनाभन्दा बढी नागरिकले ज्यान गुमाएका छन्, कैयौँ बेपत्ता छन्, हजारौँ विस्थापित छन्। देशमा शक्तिशाली सरकार त छ, तर सरकारभन्दा शक्तिशाली भयो बाढी पहिरो। यो विपदमा नागरिकलाई सरकारले कसरी सहयोग गरिरहेको छ देखिरहेका छौँ। सम्भावित जोखिम कम गर्न पूर्व तयारी नगर्ने र पछि जनधनको क्षति विवरण सङ्कलन गर्ने प्रवृत्ति यसपालि पनि देखियो। देशमा विपत्ति आयो, तर प्रधानमन्त्री केपी ओली देशमा थिएनन्, न त उनले आफ्नो अमेरिका भ्रमण नै छोट्याएर स्वदेश फर्किए। गएको असार 31मा चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली संसदमा सङ्ख्याको हिसाबले निकै शक्तिशाली छन्। उनको पक्षमा 2/3 छ। यसको बलमा उनी जे चाहन्छन् त्यो गर्न सक्छन्। कानुन मात्रै होइन, संविधान समेत संशोधन गर्न सक्ने सङ्ख्या छ उनीसँग। के उनी संसदमा जति बलिया छन्, उनी आम नागरिकमाझ उति नै लोकप्रिय छन् त? उनीमाथि आम नागरिकको विश्वास छ त? कुनै चुनाव वा सर्वेक्षणको रिपोर्ट त होइन, तर पछिल्लो समय के विश्लेषण हुन थालेको छ भने पहिले जस्तो अहिले ओलीको चमक धमक हराएको मात्र छैन, लोकप्रियता स्वात्तै घटेर गएको छ र साख पनि गिर्दो छ, देशभित्र मात्रै होइन विदेशमा पनि। आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा स्वागत छ। म दिलभूषण पाठक। टफ टकको यो एपिसोडमा मैले प्रधानमन्त्री केपी ओली किन जता जान्छन् त्यतै विरोध खेपिरहेका छन् भनेर चर्चा गर्दैछु। उनको लोकप्रियतामा लागेको ओह्रालो ग्राफ र त्यसको कारण खोतल्नेछु। उनको लोकप्रियता साँच्चै खस्किएको वा विरोधीको फन्डा मात्र हो भनेर पनि केलाउनेछु। अनि ओली को कोसँग कसरी सिँगौरी खेलिरहेका छन् भनेर पनि देखाउनेछु। कतिपयले भन्नुहोला ओलीले सत्ता सम्हालेको 100 दिन समेत पुगेको छैन, उनी र उनले नेतृत्व गरेको सरकारको काम कारबाहीको मूल्याङ्कन गर्ने बेलै भएको छैन। तर सत्य के हो भने ओली पहिलो पटक प्रधानमन्त्री भएका होइनन्। फ्रेस म्यान्डेट यानि कि ताजा चुनावबाट उनले सरकारको नेतृत्व सम्हालेको पनि होइन। 1.5 वर्षका बीचमा 3 पटक एमाले सरकारमा गयो र तेस्रो पटकमा ओलीले नेतृत्व गरेको सरकारमा कस्ता मन्त्री छन् मैले यस अघिको एपिसोडहरूमा चर्चा गरिसकेको छु, हेर्न सक्नुहुनेछ। आजकल ओली पार्टीको कार्यक्रम बाहेक अन्त जहाँ जान्छन् त्यहाँ समर्थन होइन, विरोधमा नाराबाजी र हुटिङ हुन थालेको छ। उनी विरुद्ध देशमा नाराबाजी लागेको त देखिएकै थियो, सुनिएकै थियो। गत साता त विदेशमा, त्यसमा पनि अमेरिकामा ओली विरुद्ध नारा लाग्ने र व्यापक विरोध हुने देखियो। यतिसम्म कि सुरक्षाकै कारण देखाउँदै न्युयोर्कमा उनी सहभागी हुने भनिएको कार्यक्रम नै रद्द गरियो। अमेरिकामा के भएको थियो सबैभन्दा पहिले त्यो चर्चा गर्छु। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन असोज 4 गते अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवाको स्वागतमा 6 असोज अर्थात् 22 सेप्टेम्बरमा न्युयोर्कमा कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको मुख्य आयोजक थियो न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावास अनि त्यहाँ स्थित नेपाली समुदायसँग सम्बन्धित विभिन्न सङ्गठन पनि कार्यक्रमका सहआयोजक बने। तर कार्यक्रम हुनु केही घण्टा अघि मात्रै महावाणिज्य दूतावासले सूचना निकाल्यो र कार्यक्रम रद्द गरिएको जनायो। किन रद्द गरियो? कारण सूचनामै लेखिएको छ, प्रधानमन्त्रीको व्यस्तता र समारोह स्थलको सुरक्षा संवेदनशीलता। व्यस्तता एउटा कुरा होला, तर सुरक्षा संवेदनशीलताको विषयले भने गम्भीर प्रश्न उठायो। सुरक्षामा किन प्रश्न उठ्यो? हचुवाका भरमा महावाणिज्य दूतावासले नै किन कार्यक्रम तय गर्यो? यसको जवाफ क्लियर रूपमा आएको छैन। तर वास्तविक कारण के भने ओली विरुद्ध न्युयोर्कमा रहेका केही नेपालीहरूले नाराबाजी गर्ने र कालो झन्डा देखाउने तयारी गरे। त्यसको सुइँको आयोजकले पायो अनि कार्यक्रम नै रद्द गर्यो। नेपालमा सहकारीको अपचलन प्रकरणमा सरकारले रासपा सभापति रवि लामिछानेलाई पक्राउ गर्न खोजेको भन्दै अमेरिकामा रहेका रासपा समर्थकहरूले कालो झन्डा देखाउने तयारी गरेका थिए भने काठमाडौँका मेयर बालेन शाहका समर्थकले बालेनको पक्षमा नाराबाजी गर्ने तयारी गरेका थिए। यसबाट आयोजक तर्सिए, प्रधानमन्त्री र परराष्ट्र मन्त्री पनि हच्किए। गाँठी कारण यही थियो। हिजोसम्म हाई हाई हुने ओली आज एकाएक किन यो अवस्थामा पुगे? ओली अमेरिकाबाट नेपाल फर्किसकेका छन्। अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुने पो हो कि भन्ने जगजगी थियो। धन्न साइडलाइनमा दुई प्रधानमन्त्री बीच भेट भयो र अलिकति भए पनि नाक जोगियो। उता कोलम्बिया विश्वविद्यालयमा आयोजित कार्यक्रममा त उनको प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालभरि उनलाई उडाउने काम भयो। विद्यार्थीहरूको प्रश्न एकातिर थियो, जवाब अर्कोतिर। कार्यक्रमपछि आम प्रश्न उठ्यो, किन हाम्रा नेताहरू आफ्नै भाषामा बोल्न चाहँदैनन् अनि कनी कनी अर्थ नलाग्ने अङ्ग्रेजी नै बोल्नुपर्छ?
Yeah. Thank you very much for your question. Again, you raised a question about conservation, climate, etc. How many questions were there?
Excuse me?
How many questions were there?
Yeah, well, he's asking the effect of the oceans as well on yours, and what is your position, and how do you handle it? You are landlocked, so you may not.
Yeah. Ours is a diversified country. Very, very natural diversity, geographical, biological, botanical, social, different type of diversities are there. Mount Everest and other mountains. Diversities among the animals, grasses, plants, etc. And animals, fishes, birds, everything.
यो ओलीको अमेरिका भ्रमणको कुरा भयो। नेपालमै पनि पछिल्लो समय उनको आलोचना बढिरहेको छ। किन त? चौथो पटक प्रधानमन्त्री बन्नु अघिसम्म ओली जहाँ जान्थे त्यहाँ उनको पक्षमा हुटिङ हुन्थ्यो। केपी बा I love you का नारा लाग्थ्यो। युवाहरूको जमघट हुने कार्यक्रम, समारोह वा खेलकुद प्रतियोगितामा उनले छुटाउँदैनन्थे। अहिले अवस्था त्यस्तो छैन। भदौ 10 गते गौरा पर्वका अवसरमा काठमाडौँको टुनीखेलमा आयोजित कार्यक्रममा ओली विरुद्ध नाराबाजी भयो। ओली र उनीसँगै कार्यक्रममा सहभागी भएका थिए काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। उनी बोल्दै गर्दा त युवाहरूले उनको विरोधमा चर्को नारै लगाए।
तपाईँलाई जति बोले पनि बोल्नेवाला छु मैले, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काट्ने बुझुलले लाज महिलाहरू।
यो एउटा घटना भयो। 3 असोज संविधान दिवसको अवसरमा दरबार मार्गमा नेसनल डे कन्सर्टको आयोजना गरियो। प्रधानमन्त्री ओली क्याप र जिन्स प्यान्ट लगाएर हातमा राष्ट्रिय झन्डा बोकेर स्टेजमा उक्लिए। तर त्यहाँ उनको पक्षमा भन्दा पनि काठमाडौँका मेयर बालेन शाहको पक्षमा नारा घन्कियो। दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्ट नागरिक स्तरबाट आयोजना गरिएको भनिए पनि खासमा यो ओली, उनी नेतृत्वको सरकार अनि उनको सचिवालयको पहल अनि सहयोगमा आयोजना गरिएको थियो। देशको सर्वशक्तिमान प्रधानमन्त्री विरुद्ध किन यसरी सार्वजनिक समारोहमै नारा लाग्छ? यसको सहज जवाब हो, युवाहरू यी पुराना पुस्ताका नेताहरूसँग सन्तुष्ट छैनन्, उनीहरूको कामबाट खुसी छैनन् अनि सरकारको समग्र कामबाट आशावादी पनि छैनन्, बरु बढी निराश छन्। नागरिकमा निराशा किन बढ्दै गएको छ, अर्को कुनै एपिसोडमा विस्तृतमा बताउनेछु। अहिले भने ओलीमै केन्द्रित हुन चाहन्छु। प्रधानमन्त्री केपी ओली र काठमाडौँका मेयर बालेन शाह बीच पछिल्लो समय सामाजिक सञ्जालबाट आरोप प्रत्यारोपको दोहोरी नै चल्यो। यसले पनि युवा पुस्तामाझ ओलीलाई बढी आलोचित बनायो। गिरिबन्धु टी स्टेटदेखि एमाले प्रदेश सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिगलाई घरेलु कामदारका नाममा हिंसा गरेको आरोपसहित बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली थप चिडिए, रिसाए। फेसबुकमा बालेनले लेखेको एउटा पोस्ट हटाइएपछि त बालेन समर्थकले ओलीलाई सामाजिक सञ्जालमा अनफलो अभियान नै चलाए। एकाएक मध्यरातमा कसैले थाहा नपाउने गरी व्यापारी रामेश्वर थापाको घरमा काङ्ग्रेस र एमाले बीच सत्ता परिवर्तनको सहमति हुनु र ओलीले नै समर्थन गरेका प्रचण्डलाई हटाएर ओली आफै प्रधानमन्त्री बन्नुलाई विपक्षीहरूले ओलीमाथि प्रहार गर्ने मसला बनाएका छन्। राजसपा सभापति रवि लामिछानेमाथि नागरिकता र सहकारी रकमको अपचलनमा छानबिन हुने तर उनलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेससँग मध्यस्थता गराउने र आफ्नै घरमा मध्यराती सहमति पत्रमा हस्ताक्षर गराउने रामेश्वर थापाको AP1 टिभीमा लगानी भएको सहकारीको रकम र अमेरिकी नागरिकता लिएर नेपालमै काम गरिरहेका रामेश्वरकै छोरा सचन थापाका बारेमा किन अनुसन्धान नहुने भनेर पनि कतिपयले ओलीको आलोचना गरिरहेका छन्। सरकार परिवर्तनका विषयलाई लिएर रासोपा र माओवादीका नेताहरूले मुख्य दुई आरोप लगाउने गरेका छन्। पहिलो, बिचौलियाले बनाइदिएको सरकार अनि दोस्रो, भ्रष्टाचारीलाई पक्राउ गर्न खोजिरहँदा आफूहरू पर्ने डरले ओली र देउबा मिले। विपक्षीहरूले यी दुई आरोपलाई दोहोऱ्याइरहँदा पनि ओलीप्रतिको विश्वास घट्दै गएको विश्लेषण हुन थालेको छ। यो सँगै दुई दल मिलेर संविधानका आधारभूत विषयमै संशोधन गर्न खोजिएको र दुई दलीय प्रणाली लागू गर्न खोजेको आरोप पनि मुख्य गरी ओलीमाथि लागिरहेको छ। नयाँ सरकार बने लगत्तै विद्युत महसुल बक्यौता विवाद चर्कियो, बक्यौता असुल्न खोज्ने कुलमान घिसिङलाई कारवाही गर्न खोजियो भनेर पनि ओलीको आलोचना भयो, अहिले पनि भइरहेको छ। काठमाडौँको सबैभन्दा ठुलो जात्रा मानिन्छ इन्द्र जात्रा। जात्राको मुख्य दिन राष्ट्रपति, प्रधानमन्त्री बसन्तपुर स्थित हनुमान ढोका दरबार पुग्छन्। उनीहरू पुग्दा काठमाडौँका मेयरले स्वागत गर्ने चलन छ। तर यसपालिको इन्द्र जात्राको मुख्य दिन बालेन त्यहाँ थिएनन्। उनी पुगे बेङ्गलोर। कारण थियो ओली उपस्थित हुने कार्यक्रममा बालेन सहभागी हुन चाहँदैनन्थे। उनको अनुपस्थितिमा उपमेयर सुनिता डङ्गोलले राष्ट्रपति, प्रधानमन्त्री तथा अन्य पाहुनाको स्वागत गरिन्। मैले अघि नै भनिसके, सार्वजनिक कार्यक्रममा बहिष्कार र नाराबाजी अनि सामाजिक सञ्जालमा अनफलो अभियान पछिल्लो पटक उनीमाथि भएका सबैभन्दा ठूला प्रहार हुन्। बालेन समर्थकले फेसबुकमा अनफलो अभियान चलाएपछि त एमाले महासचिव शङ्कर पोखरेलले नै ओलीलाई फलो गर्न पार्टीका कार्यकर्ता र सदस्यहरूलाई सार्वजनिक रूपमै निर्देशन दिनुपर्ने अवस्था आयो। स्पष्ट रूपमा के भन्न सकिन्छ भने प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको विवादले बालेनको होइन ओलीकै कद घट्दो छ। यति मात्रै होइन, ओलीलाई पछ्याइरहने केही प्रकरण पनि छन् जसलाई विपक्षीले अहिले पनि ओलीको आलोचनाका लागि अस्त्र बनाइरहेका छन्। ओली पहिलो पटक प्रधानमन्त्री बन्दा नै रेल, पानीजहाज अनि घर घरमा ग्यास पाइप जडान जस्ता सपना देखाइदिए। तर चौथो पटक प्रधानमन्त्री बन्दा समेत यी विषय सपनामै रहे। अचेल त ओलीले यी विषय उठाउनै छाडेका छन् अनि पटक पटक प्रधानमन्त्री हुँदा उनी आफै र उनको मन्त्री परिषदमा रहेका एमालेका नेताहरू मुछिएका विषयले पनि ओली निकै आलोचित छन्। ओली भन्छन्, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न अनि भ्रष्टाचारीको अनुहार पनि हेर्दिन। तर भ्रष्टाचारका मुद्दामा 5 वर्षे हदम्याद लगाउने विधेयकले पनि ओलीलाई विवादमा तान्यो। चर्को आलोचनापछि अहिले सरकारले हदम्यादको प्रावधान फिर्ता लिने बताइसकेको छ। वाइट बडी विमान खरिद प्रकरण, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, यति प्रकरण अनि गिरिबन्धु टी स्टेट प्रकरणमा पनि ओली मुछिएका छन्। विपक्षीले ओलीको आलोचनाका लागि यिनै प्रकरण देखाउने गरेका छन्। अघिल्लो संसदलाई दुई दुई पटक विघटन गरेकोमा पनि ओली आलोचित छन्। पार्टीभित्रको विवादका कारण ओलीले संसद विघटन गरिदिए, तर सर्वोच्चले दुई पटक संसद पुनर्स्थापना गरिदियो। पार्टीमा विवाद बढिरहेको थियो। त्यसै बेला सर्वोच्चले एमाले र माओवादी मिलेर बनेको नेकपा पनि बदर गरिदियो। यति मात्रै होइन, एमाले पनि सग्लो रहेन। माधव नेपाल र झलनाथ खनाल सहितका नेताले एकीकृत समाजवादी बनाए। पार्टी विभाजनका बेला एमालेमै रहेका घनश्याम भूषालले चुनावमा टिकट नपाएपछि पार्टी छाडे। अहिले एकीकृत समाजवादीमा छन्। अर्का नेता भीम रावल भित्तामा पुर्याइएका छन्। ओलीकै कारण भूमिकाविहीन छन्। पार्टीभित्रै पनि प्रशस्त असन्तुष्टि छन्, तर नेताहरू बोल्नै सक्दैनन्। ओलीप्रति असन्तुष्टि व्यक्त गर्दा बालवाटा र च्यासलको गेटै बन्द हुने मात्रै होइन, पार्टीमा पनि भूमिकाविहीन भइने डर एमाले नेताहरूमा छ। यति भनिसकेपछि ओलीको लोकप्रियता चाहिँ कसरी चुलिएको थियो त्यसबारे पनि केही बताउन चाहन्छु। नयाँ संविधान जारी भएपछि भारतले अघोषित रूपमा नाकाबन्दी लगायो। भारतीय नाकाबन्दीको चर्को आलोचना गर्ने नेतामा पर्छन् ओली। नाकाबन्दी कालमा ओलीले भारतको जसरी आलोचना गरे त्यसले उनको लोकप्रियता र उचाइ ह्वात्तै बढाइदियो। आफ्नो पार्टीका कार्यकर्ता, सदस्य र मतदाताको मन त उनले जितेका थिए नै, भारत विरोधी सेन्टिमेन्ट क्यास गर्न पनि उनी सफल भए। 2074को चुनावमा ओलीले नेतृत्व गरेको एमाले सबैभन्दा ठूलो दल हुनुमा यो फ्याक्टरले पनि काम गरेको थियो। दोस्रो पटक प्रधानमन्त्री बन्दा ओलीले नै कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र समेटेर चुच्चे नक्सा संसदबाट अनुमोदन गराए। नक्सालाई संविधानमै समावेश गरियो। यसमा संसदमा अभूतपूर्व एकता देखियो। एमाले त ओलीलाई राष्ट्रवादी राजनेताका रूपमा प्रचार गर्न थाल्यो। ओली चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा टफ टक एक्सप्लेनरको अघिल्लो अङ्कमा मैले ओलीले कसरी राजनीति थाले, पार्टीभित्र कति विद्रोह र सङ्घर्ष गरे अनि पार्टी नेतृत्वमा कसरी निरन्तर स्थापित भए भनेर भनिसकेको छु। विपक्षी विरुद्ध कडा प्रहार गर्ने नेता हुन् ओली। उनले त्यो अभ्यास पार्टीभित्रैबाट थालेका थिए। झापा विद्रोहका कारण 14 वर्ष जेल परेका ओलीको प्रभाव मदन भण्डारी जीवित रहिन्जेल पार्टीमा खासै थिएन। मदनको निधनपछि बहुदलीय जनवादको मुख्य व्याख्याता आफू रहेको दाबीसहित मदनको लिगेसी आफूमा सार्न निरन्तर प्रयास गरिरहे। माधव नेपाल र झलनाथ खनाल पार्टीको नेतृत्वमा रहिन्जेल उनले नेतृत्वको आलोचना गरिरहे। लोकतन्त्र बहालीपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदमा उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका ओलीको प्रभाव राष्ट्रिय राजनीतिमा बढ्दै गयो। नवौं महाधिवेशनबाट एमालेको अध्यक्ष निर्वाचित भएपछि त उनी राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिकामै देखिए। 2072 साल यता 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली 2084को चुनावमा एमाले एक्लै बहुमत ल्याउने गरी फेरि प्रधानमन्त्री बन्ने लक्ष्यसहित अगाडि बढिरहेका छन्। दर्शकवृन्द, राजनीतिमा लोकप्रियता र कलाकारितामा स्टारडम जोगाइरहन सजिलो हुँदैन। नेताहरूले जब नागरिकको आशा, अपेक्षा र चाहना बुझ्न र सम्बोधन गर्न सक्दैनन्, उनीहरूमाथिको विश्वास घट्दै जान्छ। चर्चामा आउन र भोट बटुल्न गुलिया र मिठा आश्वासन बाँड्ने, तर सत्तामा पुगेपछि ती आश्वासन पूरा गर्न नसक्दा पनि जनताको भरोसा टुट्छ, उनीहरूको विश्वासमा कमी आउँछ। तानाशाही तन्त्रमा मात्र हो एक पटक सत्तामा पुगेपछि वर्षौंसम्म शासक बन्न पाइने। लोकतन्त्रमा त यो सम्भव हुँदैन। कम्तीमा 5 वर्षमा त परीक्षण हुन्छ हुन्छ। नेताले जति ढाँटे पनि त्यो 5 वर्षभन्दा पर जानै सक्दैन। जनता जागे भने त कुन बेला के हुन्छ भन्नै सकिँदैन। श्रीलङ्का र बङ्गलादेशको उदाहरण त हामीले देखिसकेका छौँ। हो, नेताले गर्न सक्ने मात्र बोल्नुपर्छ अनि बोलेको कुरा पुरा गर्नै पर्छ। जनतालाई ढाँट्नु बदमासी हो, जनतामाथि गद्दारी हो। ओली मात्रै होइन, अन्य थुप्रै नेताहरू छन् जो माथि अहिले जनताको विश्वास छ, जनताको आशा भरोसा छ। ती कुनै नेताहरूले जनताको आशामा तुषारपात नगरून्, टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला। बिदा दिनुहोस्, नमस्ते।
घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्।